के तपाईहरूलाई घुम्न जान मनपर्छ? मलाई लाग्छ हामी सबैलाई घुम्न जान मनपर्छ। हामीमध्ये कतिजना समय समयमा हाइकिङको लागि जाने पनि गर्छौँ र त्यो जाँदै गर्दा हामीले पुग्नुपर्ने स्थानमा, तपाईँहरूले पुग्नुपर्ने उच्च स्थानमा जानको निम्ति निकै परिश्रम गर्नुहुन्छ। त्यस ठाउँमा जाँदै गर्दा तपाईँ थाक्नुहुन्छ, तापनि तपाईँ हिँड्नुहुन्छ। तपाईँको शरीर पसिनाले भिजेको हुन्छ, तापनि तपाईँ त्यस उच्च स्थानमा जानको निम्ति परिश्रम गर्नुहुन्छ। अनि जब त्यस ठाउँमा तपाईँ पुग्नुहुन्छ, तब त्यहाँ भएको दृश्यलाई हेर्दै गर्दा तपाईँ आनन्दित हुनुहुँदछ। त्यहाँको दृश्य, पहाडहरूलाई बादलले ढाकेको छ, चारैतिर हरियालीहरू छन्। यदि फुल फुल्ने समयमा तपाईँ जानुभएको छ भने वरिपरि विभिन्न रङ्गीचङ्गी फुलहरू फुलेको तपाईँ देख्न सक्नुहुन्छ र त्यो उच्च स्थानमा बहिरहेको शीतल चिसो हावाले तपाईँको शरीरमा भएको पसिनालाई भिजाइरहेको हुन्छ। यो सबै कुरालाई महसुस गर्दै गर्दा तपाईँ आनन्दित महसुस गर्नुहुन्छ र तपाईँको मुखबाट मलाई लाग्छ यो शब्द निस्किन्छ, अहो कति सुन्दर। वा तपाईँ म जस्तै हाइकिङ जानुभएको छैन, त्यो मौका तपाईँले पाउनुभएको छैन भने नि म तपाईँलाई आफ्नो उदाहरण दिन चाहन्छु। हामी भर्खर काठमाडौँ आएको थियौँ, म र मेरो श्रीमती, र मैले भर्खर पास्टर इन्टर्न शक्तिशालीमा सुरु गरेको थिएँ र त्यसको सिलसिलामा मैले सुव्यवस्थित ईश्वरशास्त्र हाम्रो दाजु डेभिड वेस्टसँग अध्ययन गर्ने मौका पाएको थिएँ। र त्यो अध्ययनको निम्ति जाँदै गर्दा करिब बिहानको 7 बजीतिर हुनुपर्छ, हामी रिङ रोडमा थियौँ, उता हाम्रो तलमाथि क्याफेमा गइरहेका थियौँ त्यहाँ अध्ययनको निम्ति। र त्यहाँ जाँदै गर्दा केही अगाडि दाजुले मलाई अलिक पर अगाडि हेर्न भन्नुभयो। जब मैले त्यहाँ हेरेँ, त्यहाँ एकदमै सुन्दर हिमाल, त्यसमाथि एकदम सेतो हिउँ त्यसलाई ढाकेको थियो र बिहानीको किरण, बिहानको 7 बजेको त्यो सूर्य उदाउँदै गर्दाको किरण त्यसमा पर्दै गर्दाखेरि चाहिँ त्यो एकदमै सुनौलो देखिरहेको थियो। त्यो दृश्यले म एकदमै निकै आनन्दित भएँ। त्यो एकदमै मनमोहक दृश्य थियो र मेरो मुखबाट पनि त्यही एउटै वाक्य निस्क्यो, ओहो कति सुन्दर। तपाईँलाई लाग्न सक्छ म यो किन भनिरहेको छु यो समय। प्रियहरू, हामी घुम्न जाँदा हामीले देखेका दृश्यहरूलाई हामी वर्णन गर्दछौँ, तर त्यसलाई बनाउनु हुनेलाई चाहिँ हामी बिर्सी पठाउँदछौँ। यदि हामी केवल त्यो सृष्टिलाई मात्रै प्रशंसा गर्दछौँ, तर उहाँलाई सृष्टि गर्ने, ती कुरालाई सृष्टि गर्नुहुने साँचो सृष्टिकर्ता परमेश्वरलाई चाहिँ महिमा दिँदैन भने त्यहाँ समस्या छ। गत केही हप्तादेखि हामी परमेश्वरको बुद्धि र उहाँको शक्तिको विषयमा सुनिरहेका छौँ र आजको खण्ड भजन 19ले हामीलाई उहाँको बुद्धिको प्रदर्शनको विषयमा हामीलाई बताउँदछ। तपाईँहरूले आफूसँग ल्याउनु भएको बाइबलमा मसँगै भजन 19 निकाल्न सक्नुहुन्छ। भजन 19 हामी पदहरू 1 देखि 14 सम्म यसलाई पाठ गर्नेछौँ। तपाईँहरूले यस खण्डलाई निकाल्दै गर्दा म भजन सङ्ग्रहको पुस्तकको परिचय दिन चाहन्छु। यो भजन सङ्ग्रह प्राचीन हिब्रू कविताहरूको सङ्ग्रह हो। यसमा हिब्रू कविताहरू छन्। जसरी सम्पूर्ण बाइबलले परमेश्वरको विषयमा, उहाँको पुत्र ख्रीष्टको विषयमा बताउँदछ, त्यसरी नै यस भजन सङ्ग्रहले पनि उहाँको पुत्र ख्रीष्टको विषयमा बताउँदछ। यसमा 150वटा प्राचीन हिब्रू कविताहरू छन्, जसमा प्रार्थनाका कविताहरू, प्रशंसाका कविताहरू र विलापका कविताहरू हामी पाउन सक्दछौँ। र यी 150वटा भजनहरू, यी कविताहरू चाहिँ फरक फरक लेखकद्वारा लेखेका हुन्। यसमा सबैभन्दा बढी राजा दाउदका भजनहरू हामी पाउन सक्दछौँ। राजा दाउदले 73वटा भजन लेखेका छन्, आसापले 12वटा, कोरहका छोराहरूले 11वटा, हेमान र एतानले एक एकवटा, राजा सोलोमनले 2वटा र मोसाले 1वटा। बाँकी 49वटा भजनहरू चाहिँ कसले लेखेका हुन् भन्ने कुरा अज्ञात छ। यी भजनहरू इजरायलले प्राय परमेश्वरको मन्दिरमा प्रार्थनाको निम्ति, प्रशंसाको निम्ति र एक सामूहिक गायनको निम्ति प्रयोग गर्ने गर्थे। यसो भन्ने गरिन्छ, जब इजरायलीहरू बेबिलोनको दासत्वमा 70 वर्षको निर्वासनमा थिए, त्यस बेला यस भजनलाई, यो फरक फरक छुट्टा छुट्टै भजनहरूलाई चाहिँ एकसाथ सङ्ग्रह गरेर यसलाई एउटा भजनको पुस्तक, गीति सङ्ग्रहको रूपमा यसलाई व्यवस्थापन गरिएको थियो। यस भजनको पुस्तकले, भजन सङ्ग्रहको पुस्तकले हामीलाई एउटा कुरा सिकाउँदछ। यसले हामीलाई हाम्रो जीवनका कठिन परिस्थितिहरू, शोकमा, दुःखमा, कष्टहरूमा केवल परमेश्वरमाथि भरोसा गर्नको निम्ति सिकाउँछ। त्यसको साथसाथै परमेश्वरले प्रतिज्ञा गर्नुभएको ख्रीष्ट, उहाँको पुत्रको आगमनको आशामा जिउन सिकाउँछ। म यसलाई फेरि दोहोऱ्याउन चाहन्छु तपाईँको निम्ति। भजन सङ्ग्रहले हामीलाई हाम्रो जीवनको कठिन परिस्थितिहरूमा परमेश्वरमा भरोसा गर्न सिकाउँछ। साथै परमेश्वरको प्रतिज्ञा अनुसार मसीह राजाको आगमनको आशामा जिउन उत्साह दिन्छ।
भजन सङ्ग्रह पुस्तकलाई हामीले हेऱ्यौँ भने यसलाई पाँचवटा भागहरूमा विभाजन गरिएको छ। अङ्ग्रेजीमा यसलाई पाँचवटा पुस्तक, 5 बुक्स भनेर यसलाई विभाजन गरिएको छ। तपाईँले आफ्नो भजन को एक अध्यायमा एकमा हेर्नुभयो भने चाहिँ भजन एकको माथि हेर्नुभयो भने चाहिँ त्यहाँ भाग 1 भनिकन लेखेको पाउनुहुन्छ। त्यसै प्रकारले भाग 1, भाग 2 गर्दै भाग 5सम्म यसलाई विभाजन गरिएको छ। भाग 1 चाहिँ भजन 1 देखि 41सम्म रहेको छ र यसले परमेश्वरको करारको विश्वासयोग्यतालाई जनाउँछ। यो परमेश्वरको विश्वासयोग्यताको जग हो। र भजन 1 र 2 यसले चाहिँ भजन सङ्ग्रहको मुख्य विषयवस्तुहरूको परिचयलाई सम्बोधन गर्छ। यसलाई यसो भन्ने गरिन्छ कि यो भजन 1 र 2 चाहिँ भजन सङ्ग्रहमा प्रवेश गर्ने द्वार या यसको मुख्य ढोका 1 र 2 भजन हो। भजन 2ले भाग 2 को यसले चाहिँ भजन 42 देखि भजन 72सम्म यसलाई भाग गरेको छ र यसले मसीह राजाको आशाको विषयमा बताउँछ। भाग 3 यसले भजन 3 सरी माफ गर्नुहोस्, भजन 73 देखि भजन 89सम्म यसले समेट्छ र यसमा निर्वासनपछि मसीहको आशाको विषयमा बताउँछ। भाग 4 भजन 90 देखि भजन 106 यसले सारा सृष्टिका परमेश्वरको रूपमा इजरायलका परमेश्वरलाई देखाउँदछ। र अन्तिम भाग, भाग 5 यसले भजन 107 देखि भजन 150सम्म समेट्छ र यसमा आरोहणका गीतहरू र प्रशंसाका कविताहरू समेट्छ। भजन 146 देखि 150सम्म यसले सम्पूर्ण भजन सङ्ग्रहको पुस्तकको निष्कर्ष दिँदछ। यसले परमेश्वरको विश्वासयोग्यताको निम्ति उहाँको प्रशंसा गर्दछ। तपाईँहरूले हेर्नुभयो भने भजन 146 देखिका अन्तिम अन्तिम भजनहरूमा हेर्नुभयो भने त्यहाँ एउटा शब्द हालेलुया भन्ने शब्द निरन्तर दोहोरिएको पाउनुहुन्छ र हालेलुया शब्दले परमेश्वरको प्रशंसा गर भनी आज्ञा दिँदछ। यो यसरी यसलाई भाग गर्नुको कारण चाहिँ तपाईँले प्रत्येक भागको अन्तिमतिर, अन्तिम अन्तिम भजनतिर हेर्नुभयो भने चाहिँ त्यस भजनको अन्तिम खण्डतिर, अन्तिम पदहरूतिर चाहिँ त्यहाँ यसो लेखेको तपाईँले पाउनुहुन्छ, इजरायलका परमप्रभु परमेश्वर अनादिदेखि अनन्तसम्म धन्यका हुन्, आमेन र आमेन। यी शब्दहरूलाई, यी वाक्यहरूलाई तपाईँले बारम्बार दोहोरिएको पाउनुहुनेछ। आजको खण्ड भजन 19ले हामी मानिस जातिहरूलाई परमेश्वरले दिनुभएको दान, उहाँको अनुग्रहको दान, उहाँको व्यवस्थाको विषयमा परमेश्वरलाई प्रशंसा गर्दछ। हामी यस खण्डमा परमेश्वरको प्रकाशको विषयमा, परमेश्वरको बुद्धि र उहाँको शक्ति र सामर्थ्यको विषयमा हामी पाउँदछौँ, जसद्वारा हामी परमेश्वरलाई अझ बढी चिन्न सक्दछौँ। यसो भन्ने गरिन्छ, भजन 19 चाहिँ भजन 119को सानो रूप हो। म हामी सबैको निम्ति भजन 19 पदहरू 1 देखि 14सम्म पाठ गर्नेछु। तपाईँहरू मसँगै आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। भजन 19, प्रधान वादकका लागि दाउदको भजन। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ अनि आकाशमण्डलले उहाँको हातको काम देखाउँछ। दिनले दिनसित कुरा गर्छ अनि रातले रातलाई ज्ञान प्रकट गर्छ। न कुनै बोली छ न भाषा, जहाँ तिनीहरूको आवाज सुनिँदैन। तिनीहरूको ध्वनि सारा पृथ्वीभरि गुन्जयमान भएको छ अनि तिनीहरूका शब्दहरू चाहिँ संसारको कुनासम्म पुगेका छन्। तिनीहरूमा उहाँले सूर्यको लागि तम्बु खडा गर्नुभएको छ, जो आफ्नो कोठाबाट निस्केको दुलहा जस्तो छ, जो दौड दौड्नलाई बलवान मानिसलाई रमाउँछ। आकाशको एक छेउबाट त्यो निस्केर जान्छ अनि यसका छेउहरूसम्म त्यसले चक्कर मार्छ अनि त्यसको तापबाट केही कुरा लुकेको छैन। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई परिवर्तन गर्ने। परमप्रभुको साक्षी पक्का छ, बोधालाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू सही छन्, हृदयलाई आनन्दित गराउने। परमप्रभुका आज्ञा शुद्ध छन्, आँखाहरूलाई ज्योतिर्मय पार्ने। परमप्रभुको भय सफा छ, सदा रहिरहने। परमप्रभुका न्याय वचनहरू पूर्णतया सत्य र धर्ममय छन्। सुनभन्दा बढी, धेरै निखुर सुनभन्दा बढी तिनीहरूको चाह गरिनुपर्छ। ती महभन्दा, महको चाकाभन्दा पनि मिठा छन्। साथै तीद्वारा नै तपाईँको दासले चेतावनी पाउँछ र तिनको पालन गरेमा ठुलो इनाम हुन्छ। आफ्ना भुलचुकहरू कसले बुझ्न सक्छ र? तपाईँले मलाई गुप्त पापहरूबाट शुद्ध पार्नुहोस्। ढिठपनका पापहरूबाट तपाईँले आफ्नो दासलाई जोगाइराख्नुहोस्। तिनीहरूले ममाथि राज्य गर्न नपाउन्। तब म सिधा चालको हुनेछु र ठुलो अपराधदेखि निर्दोष रहनेछु। हे परमप्रभु, मेरा बल र मेरा उद्धारक, मेरो मुखका शब्दहरू र मेरा हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। आमेन। हामी सबैलाई यो खण्डलाई बुझ्न सजिलो होस् भनेर मैले यसलाई तीनवटा बुँदामा विभाजन गरेको छु र आजको रूपरेखा यही नै हुनेछ। पहिलो बुँदा परमेश्वरको सामान्य प्रकाश, पदहरू 1 देखि 6, God's general revelation verses 1 through 6। दोस्रो बुँदा परमेश्वरको विशेष प्रकाश, पदहरू 7 देखि 11, God's special revelation verses 7 through 11। र अन्तिम बुँदा परमेश्वरको प्रकाशमा हाम्रो प्रतिक्रिया, पदहरू 12 देखि 14, Our response to God's revelation। हामी आजको पहिलो बुँदामा हामी जानेछौँ। परमेश्वरको सामान्य प्रकाश, पदहरू 1 देखि 6। यहाँनिर भजनको सुरुमा तपाईँले हेर्नुभयो भने प्रधान वादकका लागि दाउदको भजन भनी लेखेको पाउनुहुन्छ। यसले हामीलाई यो थाहा हुन्छ कि यो भजन राजा दाउदले लेखेका हुन्। तर यहाँ प्रधान वादक चाहिँ को हुन् भनिकन हामीलाई निश्चित थाहा छैन। तर यसो भन्ने गरिन्छ कि प्रधान वादक चाहिँ आसापका वा हेमानका छोराहरूमध्ये कोही हुनुपर्छ, किनकि तिनीहरूलाई परमेश्वरको मन्दिरमा बाजाहरू बजाएर आराधना अगुवाई गर्नको निम्ति नियुक्त गरिएको थियो। पद 1 देखि 6 आकाश र आकाशमण्डलले परमेश्वरको सृष्टि, परमेश्वरको बुद्धि र उहाँको शक्तिको विषयमा कसरी वर्णन गर्छ, के देखाउँछ भन्ने कुरालाई यहाँनिर प्रकट गरिएको छ। पद 1मा आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ। यहाँ प्रयोग गरे यो वाक्य हामीलाई उत्पत्ति 1को स्मरण गराउँछ। उत्पत्ति 1:1 यसरी भन्छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो र जसलाई परमेश्वरले सुरुमा सृष्टि गर्नुभयो ती आकाशहरूले आफ्नो सृष्टि भएको समयदेखि नै निरन्तर परमेश्वरको महिमा गरिरहेका छन्। उहाँको महिमा भन्नुको अर्थ परमेश्वरको बुद्धि, उहाँको सामर्थ्य, उहाँको महिमा, उहाँको आदरलाई यसले जनाउँदछ। अनि आकाश मण्डलले, आकाशले यही कुराको प्रशंसा निरन्तर गरिरहेको छ। म तपाईँलाई यहाँनिर अब स्पष्ट हुन आग्रह गर्छु, यहाँनिर आकाश वा आकाशमण्डल भनेको भए तापनि सारा सृष्टिले, परमेश्वरले गर्नुभएको सबै सृष्टिहरूले चाहिँ निरन्तर परमेश्वरको महिमा गरिरहेका छन्। तर यहाँ भजनकारहरूले आकाशलाई निहाल्दै गर्दा यी शब्दहरूलाई आफ्नो भजनमा लेखिरहेका छन्। पद 1ले थप यहाँ बताउँछ कि आकाशले परमेश्वरको महिमाको वर्णन कसरी गर्दछ अनि आकाशमण्डलले उहाँका हातका कामहरू देखाएर उहाँको महिमा गर्दछ। हामीहरू उहाँको हातका महिमाहरू कसरी देख्न सक्छौँ? तपाईँहरू विचार गर्नुभएको होला, जब तपाईँ राति आकाशमा हेर्नुहुन्छ त्यहाँ विभिन्न किसिमका ताराहरू, चन्द्रमाहरू चम्किरहेको देख्न सक्नुहुन्छ। तिनीहरूले आफ्नो सृष्टिकर्ता परमेश्वरलाई जनाइरहेका छन्। यति मात्रै होइन, जब तपाईँ दिनमा सूर्यको ताप वा घाम पाउनुहुन्छ, सूर्यको किरण तपाईँको शरीरमा आउँदछ, त्यसबाट पनि तपाईँले परमेश्वरलाई थाहा गर्न सक्नुहुन्छ। त्यसले पनि परमेश्वरको हातका कामहरूलाई देख्न सक्नुहुन्छ। र यी सबै कुराहरूले परमेश्वरको बुद्धि र शक्तिलाई प्रकट गरिरहेको छ। पद 2मा दिनले दिनसित कुरा गर्छ अनि रातले रातलाई ज्ञान प्रकट गर्छ। यो चाहिँ एउटा कवितात्मक भाषा हो। दिनले दिनसित कुरा गर्नु र रातले रातलाई ज्ञान प्रकट गर्नुको अर्थ चाहिँ परमेश्वरले उनीहरूलाई दुईवटा ठुला तारा सूर्य र चन्द्रमालाई बनाउँदाखेरि उनीहरूको आफ्नो भूमिका थियो। त्यो भूमिकालाई उनीहरूले ती भूमिकाद्वारा, ती कामद्वारा, ती गुणहरूद्वारा चाहिँ परमेश्वरको महिमा गरिरहेका छन्। उनीहरूलाई कसरी परमेश्वरले सृष्टि गर्नुभयो भन्ने कुराको ज्ञान, त्यसको वर्णन तिनीहरूले गरिरहेका छन् भन्ने कुरालाई जनाउँदछ। पद 3, न कुनै बोली छ न भाषा जहाँ तिनीहरूको आवाज सुनिँदैन। पद 3मा भएको शब्द बोली वा भाषा र पद 2मा भएको शब्द कुराले एउटै अर्थ दिँदछ। यहाँ यसो भन्दछ, न कुनै बोली छ न भाषा जहाँ तिनीहरूको आवाज सुनिँदैन। किनकि यसको जवाब पद 4ले दिँदछ, किनकि तिनीहरूको ध्वनि सारा पृथ्वीभरि गुन्जमान भएको छ अनि तिनीहरूका शब्दहरू चाहिँ संसारको कुनासम्म पुगेका छन्। तिनीहरूमा उहाँले सूर्यको लागि तम्बु खडा गर्नुभएको छ। यस्तो कुनै पनि ठाउँ छैन जहाँ यी सृष्टिहरूले बताउने कुरा, यी सृष्टिहरूले वर्णन गर्ने ज्ञानका कुराहरूलाई चाहिँ पुगेको छैन। ती कुनै पनि ठाउँ छैन। ती सबै कुराहरू परमेश्वरको ज्ञान, उनीहरूको परमेश्वरले गर्नुभएको कुराको वर्णन ती सबै कुराहरूमा गुन्जायमान भएको छ। तर मानिसहरूले आज किन परमेश्वरलाई चिन्न सकिरहेका छैनन्? यदि सारा सृष्टिले, आकाशमण्डलले परमेश्वरको ज्ञानलाई, उहाँको बुद्धिलाई, उहाँको कुरालाई प्रकट गरेको छ भने मानिसहरूले किन चाहिँ परमेश्वरलाई चिन्न सकिरहेका छैनन्? यो पापको कारणले। पापको कारणले परमेश्वरलाई उनीहरूले चिन्न र परमेश्वरका ज्ञानलाई उनीहरूले बेवास्ता गरिरहेका छन्। यस्ता मानिसहरूलाई पावलले यसरी भन्दछन्, पावलले पद 4लाई यसरी उद्धृत गर्दै यसरी भन्दछन्, तर म भन्दछु के तिनीहरूलाई सुनेका छैनन् र? असाँच्चै तिनीहरूले सुनेका छन्, किनकि उनीहरूको स्वर सारा पृथ्वीभरि र उनीहरूका वचनहरू संसारका छेउछेउसम्म फैलिएका छन्। परमेश्वरको वचनले यस्ता मानिसहरूलाई, यी कुरालाई व्यवस्था गर्ने मानिसहरूलाई मूर्ख भनी सम्बोधन गर्छ। परमेश्वरको वचनले यसो भन्दछ, मूर्खले मनमा भनेको छ परमेश्वर छैन। अनि यहाँ प्रयोग भएको मूर्ख शब्द चाहिँ त्यो मानिस हो जो दुष्ट छ, जो आफैमा घमण्ड गर्दछ अनि त्यसले परमेश्वरको खोजी गर्दैन। एकैछिन विचार गरौँ न, तपाईँ हाम्रो वरिपरि पनि यस्ता मानिसहरू छन् होला। तपाईँले मानिसलाई यसो भनेको सुन्नुभएको छ होला कि ईश्वर छैन। यस्ता मानिसहरूलाई हामी नास्तिक पनि चिन्ने गर्दछौँ। नास्तिकहरू यस्ता मानिसहरू हुन् कि उनीहरूले ईश्वरको अस्तित्वलाई इन्कार गर्दछन् र यस संसारमा भएका सृष्टिहरू, यस संसारमा भएका बनिएका सबै थोकहरू तिनीहरू आफै सृष्टि भएका हुन् र यिनलाई बनाउने कोही पनि छैन भनी उनीहरूले विश्वास गर्दछन्, भन्ने गर्दछन्। तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँको स्कुलमा, कलेजमा यो सृष्टिको विषयमा यसो भनेको सुन्नुभएको होला कि सबै सृष्टिहरू, यी आकाशमण्डलहरू, ताराहरू, सूर्य, पृथ्वी, चन्द्रमा, ती सबै कुराहरू बिग ब्याङ थ्योरीबाट आएका हुन्। यी सृष्टिहरू सबै इभोल्युसनको परिणाम हो। यी शिक्षाहरू आज हाम्रा नानीहरू, तपाईँका छोराछोरी पढ्ने स्कुलहरूमा सजिलै भेटाउन सक्नुहुन्छ। प्रियहरू, यस बिहानी तपाईँ यहाँ अभिभावकहरू हुनुहुन्छ भने तपाईँका छोराछोरीहरूलाई तपाईँले स्कुल पठाइराख्नु भएको छ भने के तपाईँले आफ्ना छोराछोरीहरूले के सिकिरहेका छन्, स्कुलमा उनीहरूले के बुझिरहेका छन् भन्ने कुरालाई विचार गरिराख्नु भएको छ? के तपाईँ आफ्ना नानीहरूलाई यी सबै कुराहरूलाई बनाउनु हुने केवल एकमात्र सृष्टिकर्ता हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझाउनको निम्ति, सिकाउनको निम्ति के गम्भीर हुनुहुन्छ? तपाईँको नानीहरूलाई, तपाईँको आफ्नो छोराछोरीलाई सुसमाचार सत्यतामा हुर्काउने जिम्मेवारी तपाईँको आफ्नो हो। यदि तपाईँलाई गाह्रो हुन्छ, हामी चर्च परिवार एकसाथ छौँ, तपाईँ आफ्नो यस कमजोरीलाई चर्चका कुनै पनि सदस्यसँग बाँडचुँड गर्न सक्नुहुन्छ र उहाँहरूसँग सहायता माग्न सक्नुहुन्छ। यो तपाईँको जिम्मेवारी हो कि तपाईँका छोराछोरीहरू उनीहरू हुर्किँदै गर्दाखेरि सुसमाचार सत्यतामा हुर्किउन्, नत्र त ती तपाईँका छोराछोरीहरू, ती साना नानीहरू अनन्त मृत्युको भागीदार हुनेछन् र त्यसको लेखा परमेश्वरले तपाईँबाट लिनुहुनेछ। पद 4को अन्तिम खण्डमा यहाँनिर सूर्यको विषयमा बताएको छ। यहाँनिर यसो भन्दछ, तिनीहरूमा उहाँले अर्थात् परमेश्वरले सूर्यको लागि तम्बु खडा गर्नुभएको छ। पद 5 र 6 पनि म पढ्नेछु। जो आफ्नो कोठाबाट निस्किरहेको दुलहा जस्तो छ, जो दौड दौड्नलाई बलवान मानिस भएर रमाउँछ। आकाशको एक छेउबाट त्यो निस्केर जान्छ अनि त्यसका छेउहरूसम्म त्यसले चक्कर मार्छ अनि त्यसको तापबाट केही कुरा लुकेको छैन। यहाँनिर परमेश्वरले सूर्यको लागि तम्बु खडा गर्नुभएको छ भनी बताउँछ। यो तम्बु शब्दले चाहिँ सूर्यको लागि वासस्थानलाई जनाउँछ, अथवा जब सूर्य आफ्नो तम्बुमा जान्छ, आफ्नो वासस्थानमा जान्छ, तब रात आउँछ र जब रात ढल्किन्छ तब ऊ आफ्नो तम्बुबाट, आफ्नो वासस्थानबाट फेरि निस्कन्छ र त्यसको जोस, त्यसको चमक चाहिँ आफ्नो कोठाबाट निस्किरहेको दुलहा जस्तो हुन्छ। त्यसको दौड, त्यसको शक्ति दौड दौड्नलाई बलवान मानिस चाहिँ हुँदछ। यो परमेश्वरले सूर्यलाई दिनुभएको गुण हो। यो उसको काम हो कि उसले आफ्नो सामर्थ्यद्वारा एक छेउबाट अर्को छेउसम्म गएर उसले परमेश्वरको महिमाको वर्णन गरोस् अनि यसैबाट परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ। प्रियहरू, हामी विचार गरौँ न, जब सूर्य नै यति अद्भुत र यति शक्तिशाली छ भने यसलाई बनाउने परमेश्वर झन् कति अद्भुत, शक्तिशाली र महिमित अनि बुद्धिमानी हुनुहुन्छ होला। यहाँनिर सूर्यको वर्णनले परमेश्वर आफै, उहाँको आफ्नै सार्वभौमिकताको सङ्केत गरिरहेको छ। यसले यो कुरा बताउँछ कि परमेश्वर आफै सबै कुराभन्दा माथि हुनुहुन्छ र उहाँलाई सबै कुरा थाहा छ र उहाँले नै सबै कुरामाथि नियन्त्रण गर्नुहुन्छ। प्रियहरू, परमेश्वरले केवल सृष्टि गर्नुभयो र त्यसलाई त्यतिकै छोडिदिनु भएन, तर उहाँले आफूले बनाएका कुराहरूलाई, आफ्नो सृष्टिलाई थामी राख्नुभएको पनि छ। हाम्रा वरिपरि भएका सृष्टिहरूको अस्तित्वले, उनीहरूको व्यवहारले हामी यो थाहा गर्छौँ कि यसलाई बनाउने कोही हुनुहुन्छ। अनि सृष्टिले देखाउने उनीहरूको काम, उनीहरूको गुणले हामी यो थाहा गर्न सक्छौँ कि यसको योजना बनाउने परमेश्वर कति बुद्धिमानी हुनुहुन्छ। यसलाई योजनामा ल्याउन अनि यसको अस्तित्वलाई थामिराख्नको निम्ति चाहिने शक्ति अनि बल परमेश्वरसँग छ भन्ने कुरा हामी यहाँबाट थाहा पाउन सक्छौँ। त्यस बेलाको समयमा पूर्वीय सभ्यताहरूमा मानिसहरूले परमेश्वरलाई होइन तर बनिएका कुराहरूलाई पूजा गर्ने गर्थे। त्यस बेलाको समयमा यहाँ पद 5 र 6 ले जे कुराहरू सूर्यको विषयमा बताउँछ त्यही कुरालाई तिनीहरूले विश्वास गर्ने गर्थे। यो कुरालाई हेर्दै गर्दाखेरि चाहिँ तिनीहरूले ए ईश्वर चाहिँ यही नै हो पो हो कि, यसको शक्ति अनि सामर्थ्य हेर्दै गर्दा ईश्वर चाहिँ सूर्य नै हो पो हो कि भन्ने कुरालाई तिनीहरूले मान्ने गर्थे। अनि त्यस बेलाको समय मिश्रका मानिसहरूले पनि सूर्यलाई एक ईश्वरको रूपमा आराधना गर्ने गर्थे। सूर्य चाहिँ तिनीहरूको निम्ति एउटा देवता थियो। तपाईँलाई थाहा छ, जब परमेश्वरले मिश्रमा 10वटा विपत्तिहरू पठाउनु भयो, त्यो विपत्तिहरूमध्ये एउटा अन्धकारको विपत्ति पनि थियो। परमेश्वरले त्यो विपत्ति पठाउँदै गर्दा उहाँको शक्ति र उहाँको बुद्धिलाई ती मानिसहरूको विरुद्धमा प्रकट गर्नुभएको थियो। उहाँले त्यो कुराहरू बताउँदै गर्दा, ती कुरा, त्यो प्रकटहरू, त्यो के अरे विपत्तिहरू ल्याउँदै गर्दा यो कुरालाई बताउँदै हुनुहुन्छ कि यहोवा साँचो परमेश्वर केवल उहाँ मात्रै हुनुहुन्छ। उहाँले आफ्नो सृष्टिहरूलाई हस्तक्षेप गर्न सक्नुहुन्छ भन्ने कुराको प्रमाण उहाँले त्यस बेला त्यो विपत्तिद्वारा जनाइराख्नु भएको थियो। आजको समयमा पनि तपाईँ हाम्रो वरिपरि यस्ता मानिसहरू देख्न सक्छौँ। तपाईँ आफ्नो छरछिमेकमा विचार गर्नुहोला, ती मानिसहरूले सृष्टिलाई, रुखलाई, सूर्यलाई, चन्द्रमालाई, नदीहरूलाई अनि सृष्टि गरेका पशु प्राणीहरूलाई पनि पुज्ने गर्दछन्। अनि वचनमा पावलले ती मानिसलाई चेतावनी दिन्छन्। आज बिहानी मात्रै हाम्रो पास्टर प्रेम दाईले रोमी 1बाट हामीलाई बाइबल पाठमा अगुवाई गरिराख्नु भएको थियो। अनि पावलले त्यहाँ यसरी भन्दछन् कि यी मानिसहरूको निम्ति कुनै बहाना छैन, किनकि ती मानिसहरूले परमेश्वरले आफूलाई प्रकट गर्नुभएको सृष्टिमा ती सृष्टिहरूलाई, ती नाशवान कुराहरूलाई तिनीहरूले पुजिरहेका छन्। अनि तिनीहरू ती पुज्दै गर्दा आफूलाई बुद्धिमान ठानिरहेका छन्, तर तिनीहरू मूर्ख नै बनिरहेका छन्। तर अब तिनीहरूको विरुद्धमा, तिनीहरूको सबै अधर्म र अभक्तिको विरुद्धमा स्वर्गबाट परमेश्वरको क्रोध तिनीहरूको विरुद्धमा प्रकट भएको छ। प्रियहरू, परमेश्वरले आफ्नो महिमा कुनै पनि कुरासँग साट्नुहुन्न। यो उहाँको नजरमा परमेश्वरको महिमालाई साट्नु एक गम्भीर पाप हो। परमेश्वर आफैले यसो भन्नुहुन्छ, परमप्रभु म नै हुँ, यही नै मेरो नाम हो, अनि म आफ्नो महिमा कुनै अरू कुरासँग साट्दैन, न त मेरो प्रशंसा खोपिएका मूर्तिहरूमा साट्नेछु। प्रियहरू, आज बिहान तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ पनि यसो विचार गर्नुहुन्छ कि यी कुरालाई बनाउने कोही पनि छैन, ईश्वर छैन, या यस संसारमा बनिएका कुराहरूलाई जुन कुरालाई तपाईँ देख्नुहुन्छ ती कुरा नै ईश्वर हो भनी तपाईँ मान्नुहुन्छ र यस बिहानी तपाईँ यहाँ हुनुहुन्छ भने म तपाईँलाई चेतावनी दिन चाहन्छु, तपाईँ परमेश्वरको विरुद्धमा गम्भीर पाप गरिराख्नु भएको छ। तपाईँले अविनाशी परमेश्वरको महिमालाई विनाशी थोकहरूलाई साटिराख्नु भएको छ। बाइबलले यसो भन्दछ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, अनि यो पापको ज्याला चाहिँ मृत्यु हो। तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु ख्रीष्ट येशूमा अनन्त जीवन हो। प्रियहरू, तपाईँले यो महसुस गर्नुभयो कि मैले पाप गरेको छु र तपाईँ आफ्नो पापको क्षमा चाहनुहुन्छ र अनन्त मृत्युबाट बाँच्न चाहनुहुन्छ भने तपाईँको निम्ति यो सुसमाचार हो कि ख्रीष्टमा हाम्रो निम्ति अनन्त जीवन छ। ख्रीष्टमा विश्वास गर्नुहोस् र बाँच्नुहोस् र एकमात्र साँचो सृष्टिकर्ता परमेश्वरलाई महिमा दिनुहोस्। सृष्टिमा हामी परमेश्वरको मौखिक प्रकाशलाई हामी देख्न सक्दछौँ। सृष्टि परमेश्वरको मौखिक प्रकाश हो, जसलाई हामी सामान्य प्रकाश पनि हामीले हेऱ्यौँ। तर अब वचन उहाँको लिखित प्रकाश हो, जसलाई हामी विशेष प्रकाश भन्दछौँ। यसलाई हामीले आजको दोस्रो बुँदामा लाँदछ, परमेश्वरको विशेष प्रकाश, पदहरू 7 देखि 11। यस खण्डमा हामी परमेश्वरले उहाँका मानिसहरूलाई उहाँको वचन, उहाँको व्यवस्था दिनुभएको कुरा हामी देख्न सक्दछौँ। यहाँनिर परमेश्वरले मोशालाई दिनुभएको व्यवस्थालाई भजनकार राजा दाउदले मनन गरिरहेका छन्। पुरानो करारको समयमा जब इस्राएलमा कुनै राजा नियुक्त हुन्थे, त्यो समयमा राजाहरूले आफ्नो निम्ति लेबी पुजारी कहाँबाट व्यवस्थाको एक पुस्तकलाई आफ्नो निम्ति लेख्नुपर्ने थियो र त्यो आफूसँग राख्नुपर्ने थियो।
र त्यसलाई दिनदिनै मनन गर्नु, अध्ययन गर्नु र त्यसअनुसार जिउनु अनि त्यसअनुसार नै इजरायल राज्यलाई अगुवाई गर्नु, त्यसलाई शासन गर्नुपर्ने थियो। म तपाईँको निम्ति पद 7 देखि 9 पाठ गर्न चाहन्छु। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई परिवर्तन गर्ने। परमप्रभुको साक्षी पक्का छ, बोधालाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू सही छन्, हृदयलाई आनन्दित गराउने। परमप्रभुको आज्ञा शुद्ध छ, आँखाहरूलाई ज्योतिर्मय पार्ने। परमप्रभुको भय सफा छ, सदा रहिरहने। परमप्रभुको न्याय वचनहरू पूर्णतया सत्य र धर्ममय छन्। के तपाईँहरूले विचार गर्नुभयो? यहाँनिर परमप्रभु भन्ने नाउँलाई उल्लेख गरिएको छ। योभन्दा अगाडि पदहरू 1 देखि 6 मा तपाईँले हेर्नुभयो भने त्यहाँ परमेश्वर भनिकन उल्लेख गरिएको छ। यो परमप्रभु नाउँले के जनाउँछ अथवा यस परमप्रभु नाउँले परमेश्वरको कुन गुणलाई चाहिँ यहाँ जनाइरहेको छ? जब भजनकार राजा दाउदले परमेश्वर भन्ने नाउँ उल्लेख गर्छन्, यस नाउँलाई हिब्रू भाषामा एलोहिम भनिकन यसले जनाउँछ र यसको अर्थ चाहिँ परमेश्वरको महान शक्ति भन्ने अर्थ दिँदछ। तर यहाँ उल्लेख गरेको परमप्रभु नाउँले चाहिँ परमप्रभुको करारलाई जनाउँछ। यो उहाँको करारीय नाउँ हो। यहाँनिर परमप्रभु नाउँ, यो शब्द हिब्रू भाषामा यसलाई याहोबे भनिकन दाउदले उल्लेख गर्दछन्। यहाँनिर परमप्रभुको व्यवस्थालाई देख्दछौँ, किनकि परमेश्वरले उहाँका मानिसहरूलाई यो व्यवस्था एक करारको रूपमा दिनुभएको थियो अनि त्यसै कारणले राजा दाउदले यहाँनिर परमप्रभु नाउँलाई उल्लेख गरिरहेका छन्। तर आज तपाईँ र हाम्रो निम्ति चाहिँ यो सम्पूर्ण बाइबल छ, केवल व्यवस्था मात्रै छैन तर यो सम्पूर्ण बाइबल छ। यो 66वटा पुस्तक भएको बाइबल हाम्रो निम्ति परमेश्वरले दिनुभएको छ, किनकि ख्रिस्ट हाम्रो निम्ति क्रुसमा यस व्यवस्थालाई पुरा गरिदिनु भएको छ। अब हामी यहाँ हेर्दै गर्दा व्यवस्था शब्दलाई परमेश्वरको वचन भनी हामी बुझ्नेछौँ। पद 7 देखि 9 मा यहाँ परमेश्वरको वचनको फरक फरक नाउँहरू हामी देख्न सक्छौँ। परमप्रभुको व्यवस्था, परमप्रभुको साक्षी, परमप्रभुका नियमहरू, परमप्रभुको आज्ञा, परमप्रभुको भय, परमप्रभुको न्याय वचनहरू, यी सबै परमेश्वरको वचनका नामहरू हुन्। यहाँनिर एउटै किसिमका पङ्क्तिहरूलाई, एकै किसिमका हरफहरूलाई हामी यहाँ देख्न सक्दछौँ र यी नामहरूले परमेश्वरको वचनको फरक फरक गुण र फरक असरहरूलाई जनाइरहेको छ। परमेश्वरको वचनले मानिसहरूमा पार्ने असरहरू, मानिसको जीवनमा ल्याउने परिवर्तनहरूलाई यसले यहाँ उल्लेख गरिरहेको छ। पद 7 मा परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई परिवर्तन गर्ने। यहाँ परमप्रभुको वचन सिद्ध छ भन्नुको अर्थ चाहिँ यसमा कुनै किसिमको मिसावट छैन, यो पवित्र छ, यो पूर्ण छ, यसमा न कुनै कुरा थप्नु पर्नेछ न कुनै कुरा घटाउनु पर्नेछ। यो दोषरहित छ अनि यसको परिणाम चाहिँ यसले मानिसको प्राणलाई परिवर्तन गर्न सक्छ। यो प्राण भन्ने शब्दले मानिसको भित्री हृदयलाई, भित्री मनुष्यतालाई यसले प्रकट गर्दछ। केही शनिबार अगाडि गत शनिबारहरूमा हामी परमेश्वरको गहिरो बुद्धि र उहाँको सामर्थ्यलाई परमेश्वरले ख्रिस्ट येशूमा प्रकट गर्नुभएको कुरालाई सुनिरहेका थियौँ। प्रियहरू, यो त्यही क्रुस हो जहाँ ख्रिस्ट येशूले हाम्रो निम्ति व्यवस्था पुरा गरिदिनु भयो अनि यो यही बुद्धि हो जसमा जुन चाहिँ यस वचनमा प्रकट गरेको छ अनि यो त्यही वचन हो जसले मानिसका हृदयलाई परिवर्तन गर्न सक्छ, मानिसका हृदयका कठोरताहरूलाई, पापमय कुराहरूलाई यसले परिवर्तन गरेर नयाँ सृष्टि बनाउन सक्दछ। यो परमेश्वरको वचनको सामर्थ्य यहाँ हामी देख्न सक्दछौँ। पद 7कै दोस्रो खण्डमा परमप्रभुको साक्षी पक्का छ, बोधालाई बुद्धिमान तुल्याउने। परमप्रभुको साक्षीले हामीलाई उहाँको गवाही जनाउँदछ। पुरानो करारको समयमा हामी उहाँका मानिसहरूलाई परमेश्वर दिनुभएको व्यवस्थालाई हामी देख्न सक्दछौँ। त्यो व्यवस्था नै परमेश्वरको साक्षी थियो। तर आजको समयमा हामीलाई पूर्ण रूपमा एक सिङ्गो बाइबल दिनुभएको छ र यस बाइबलमा हामी परमेश्वरको साक्षी, उहाँको गवाही, उहाँको आज्ञाहरूलाई हामी देख्न सक्दछौँ र यो विश्वासयोग्य छ, अर्थात् पक्का छ। यो कुनै किसिमको कमसल खालको कसैले बोल्यो र त्यो बितेर जाने खालको छैन, यो पक्का छ र परमेश्वरले जे कुरा बोल्नुभएको छ त्यो कुरा सिद्ध छ। अनि यहाँनिर परमेश्वरको साक्षी जुन पक्का छ अथवा विश्वासयोग्य छ, त्यसले बोधा मानिसहरूलाई चाहिँ बुद्धिमान तुल्याउँछ अथवा यसले बोढा मानिसहरूलाई चाहिँ बुद्धिमान तुल्याउने खालको छ भनिकन यहाँनिर लेखिएको छ। बोधा मानिसहरू मूर्ख मानिसहरू होइनन्। बोधा मानिसहरूले साधारण, सरल अथवा सोझा मानिस भन्ने बुझाउँछ। तपाईँहरूले यस्ता मानिसहरूलाई केही कुरा गर्न भन्नुभयो अथवा केही काम लगाउनु भयो भने तिनीहरूले आफ्नो बुद्धिको प्रयोग गर्दैनन्, आफ्नो दिमागको प्रयोग गर्दैनन्। तिनीहरूले यो कुरा जाँच्दैनन् कि यो सही हो या यो गलत हो भन्ने कुरालाई जाँच्दैनन्। तर तपाईँले तिनीहरूलाई जे आज्ञा दिनुभयो त्यो आज्ञा खुरुखुरु गर्छन्। त्यसको कुनै किसिमको विरोध अथवा त्यसको कुनै ज्ञान तिनीहरूलाई चाहिँदैन। अनि यस्ता मानिसहरूलाई परमेश्वरको वचनले बुद्धिमान तुल्याउँदछ। यहाँनिर यो बुद्धिमान तुल्याउनु भन्नुको अर्थ चाहिँ परमेश्वरमा विश्वासद्वारा आउने मुक्तिको निम्ति बुद्धिमान तुल्याउनु हो। परमेश्वरको वचनले भन्दछ, तपाईँको वचनको भित्री पसाइले ज्योति दिन्छ अनि यसले सिधा सादाहरूलाई समझ दिन्छ। उहाँका अर्थात् तपाईँका आदेशहरूद्वारा म समझशक्ति पाउँछु, यसै कारण हरेक झुटा मार्गहरूलाई म घृणा गर्छु। यो वचनले मानिसहरूलाई बुद्धिमान तुल्याउँछ र हरेक झुटो र पाप मार्गहरूलाई घृणा गर्नको निम्ति यसले बुद्धिमान तुल्याउँदछ। पद 8मा तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, परमप्रभुका नियमहरू सही छन्, हृदयलाई आनन्दित गराउने। परमप्रभुका आज्ञाहरू शुद्ध छन्, आँखाहरूलाई ज्योतिर्मय पार्ने। यहाँनिर उल्लेख गरेको नियमहरू वा आज्ञा यसले हाम्रो जीवनमा परमेश्वरको निर्देशनलाई जनाउँदछ। यो निर्देशन भन्नुको अर्थ चाहिँ तिमीहरूले यस्तो गर्नु वा तिमीहरूले यस्तो नगर्नु। अनि यी कुराहरूले हाम्रो आँखाहरूलाई ज्योतिर्मय पार्छ। यो ज्योतिर्मय पार्छ भन्नुको अर्थ चाहिँ यसले हामीलाई सही वा गलत छुट्याउन सक्ने सामर्थ्य, बुद्धि यसले हामीलाई दिँदछ। हाम्रो आँखाहरू ज्योतिर्मय हुनु भन्नुको अर्थ चाहिँ यसले हाम्रा बाटोहरूलाई देख्न सक्ने उज्यालो बनाइदिन्छ र हामी त्यसमा सतर्क भएर र सचेत भएर हामी हिँड्न सक्दछौँ। जस्तै उहाँको वचनले भन्दछ, मेरा आँखाहरूलाई उज्जवल पार्नुहोस्, नत्र म मृत्युको निन्द्रामा पर्नेछु। परमेश्वरको वचनले हामीलाई हाम्रो बाटोहरूलाई, हाम्रो बाटोको निम्ति ज्योति अनि हाम्रो पाउहरूको निम्ति बत्ती यसले हामीलाई दिँदछ। पद 9मा परमप्रभुको भयको विषयमा बताउँदछ, परमप्रभुको भय सफा छ, सदा रहिरहने। परमप्रभुका न्याय वचनहरू पूर्णतया सत्य र धर्ममय छन्। यहाँनिर परमप्रभुको भयलाई हेर्दै गर्दाखेरि अघि हामीले कुरा गरे जस्तै परमप्रभुको व्यवस्था अथवा उहाँको आज्ञा, उहाँको साक्ष्य परमप्रभुको नाउँलाई, यो वचनको नाउँलाई जनाउँछ भन्दै गर्दाखेरि परमप्रभुको भय चाहिँ एउटा अस्वाभाविक नाउँ जस्तो देखिन्छ। यो कस्तो नाम हो परमप्रभुको भय, यसले कसरी वचनलाई जनाउन सक्छ भन्ने जस्तो हामीलाई लाग्न सक्छ। यसलाई हामी यसरी बुझौँ न, वचनलाई बुझ्नु वा सिक्नु भनेको चाहिँ परमेश्वरको भयलाई वा परमेश्वरको डरलाई बुझ्नु चाहिँ हो। अनि यो डर सफा छ। यो सफा भन्नुको अर्थ चाहिँ यसमा कुनै किसिमको पाप छैन, यो एकदमै सफा छ, शुद्ध छ। अनि यो परमप्रभुको डर चाहिँ यस्तो प्रकारको डर हो। यसलाई उदाहरणको रूपमा बुझ्दै गर्दाखेरि चाहिँ कुनै अभिभावकको छोराछोरीहरूले चाहिँ आफ्नो अभिभावकको डरमा जिउनु अथवा उनीहरूको आदर गर्ने कुरालाई चाहिँ यसले जनाउँछ। यसलाई उदाहरणको रूपमा हेर्दै गर्दाखेरि चाहिँ म आफ्नो बुवाको डर मान्छु, यो भन्नुको अर्थ म उहाँको आदर गर्छु। अनि जब हामी परमेश्वरको भयमा हामी जिउँदछौँ, यसले हामीलाई परमेश्वरको पवित्रतामा परिपक्व हुनको निम्ति निरन्तर वृद्धि हुन यसले हामीलाई सहायता गर्दछ। परमप्रभुका न्याय वचनहरू पूर्ण रूपमा सत्य र धर्ममय छन्। अनि यहाँ न्याय वचनले परमप्रभुको न्यायको फैसलालाई जनाउँछ। पुरानो करारभरि जब हामी त्यहाँ पढ्यौँ भने हामी देख्न सक्छौँ कि परमेश्वरको त्यहाँ आज्ञाहरू, परमेश्वरको न्याय, परमेश्वरको हप्काइ, परमेश्वरको दण्डहरू हामी त्यहाँ देख्न सक्दछौँ। अनि यी दण्डहरू, यी न्यायहरू, यी न्याय वचनहरू पूर्णतया धर्ममय अनि सत्य छन्। आजको समय हामी पुरानो करारको समयमा छैनौँ, तर हामी ती कुरालाई हेर्दै गर्दा यो पाठ सिक्न सक्छौँ कि परमेश्वर धर्मी हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ, अनि उहाँले अधर्मलाई अनि असत्य कुरालाई सहनुहुन्न, अनि उहाँले त्यसको न्याय गर्नुहुन्छ। प्रियहरू, पद 7 देखि 9 हामीलाई जे कुरा बताउँछ, पद 7 देखि 9 जस्तै परमेश्वरको वचनको गुणहरूलाई हामीले जनाउँदछ, ती सबै गुणहरू परमेश्वर आफै उहाँको गुणहरू हुन्।
यी आज्ञाहरू, यी नियमहरू, यी वचनहरू, यी व्यवस्थाले परमेश्वरको बुद्धिलाई देखाउँदछ। जस्तै यी वचनहरू सिद्ध छन्, यी वचनहरू पक्का छन्, यी वचनहरू सही छन्, यी शुद्ध छन्। यसले परमेश्वरको गुणलाई जनाउँछ कि परमेश्वर सही हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ अनि उहाँ सत्य परमेश्वर हुनुहुन्छ। अनि यसले मानिसलाई, हामी मानिसहरूलाई हाम्रो हृदयलाई परिवर्तन गर्दछ, हामीलाई बुद्धिमान तुल्याउँदछ, हामीलाई सचेत गराउँदछ, हामीलाई यस जीवनमा जिउनको निम्ति चाहिने सतर्कता, सचेतता, त्यसको ज्ञान यसले हामीलाई दिँदछ। त्यसो भए प्रियहरू, के तपाईँले यस वचनको गहिरो तृष्णा या चाहना गरिराख्नु भएको छ? के तपाईँले यसलाई सबैभन्दा बहुमूल्य धनको रूपमा, यसलाई सबैभन्दा स्वादिष्ट महको रूपमा यसलाई ग्रहण गर्नुभएको छ? यसलाई त्यति मिठो अनि त्यति बहुमूल्य तपाईँले पाउनुभएको छ? अनि के हामी, के तपाईँ, के म यस वचनलाई पढ्नको निम्ति, यस वचनबाट सिक्नको निम्ति आफ्नो जीवनलाई, यस कुरालाई प्राथमिकतामा राखिरहेका छौँ? कि जब हामी परमेश्वरको वचनको विषयमा कुरा गर्दछौँ, हामीलाई अल्छी लाग्न थाल्दछ। शनिबार बिहान सङ्गतिमा समावेश हुँदै गर्दाखेरि पनि भजनहरू गाउँदा हामीलाई निकै आनन्द आउँछ, हामी निकै उत्साह साथ भजनहरू गाउँदछौँ। तर जब वचन सुन्ने समय आउँदछ तब हामीलाई अल्छी लाग्न थाल्दछ, हामीलाई निन्द्रा लाग्न थाल्दछ। यसले हामीलाई यही कुरा जनाउँछ कि हाम्रो जीवनको प्राथमिकतामा परमेश्वरको वचन छैन। हाम्रा दैनिक जीवनका जियाइहरूमा परमेश्वरको वचनलाई पढ्नुभन्दा घन्टौँ सामाजिक सञ्जालहरूमा, मोबाइलहरूमा बिताउन हामीलाई मजा लाग्छ, हैन? हामीले मोबाइललाई चलाइरहेका छैनौँ, तर मोबाइलले हामीलाई चाहिँ चलाइरहेको छ। प्रियहरू, यो हाम्रो निम्ति गम्भीर विषय हो। परमेश्वरको वचनले हामीलाई अनन्त मृत्युबाट अनन्त जीवनमा सार्दछ। जस्तै हामी एक संसारमा भएका कथित बहुमूल्य धनहरूलाई बैङ्कको तिजोरीमा अथवा बैङ्कको ढुकुटीमा राख्ने गर्दछौँ, त्यसरी नै परमेश्वरको बहुमूल्य वचनलाई हाम्रा हृदयका ढुकुटीहरूमा, हाम्रा हृदयका तिजोरीहरूमा यसलाई राख्न आवश्यक छ, किनकि यसमा, केवल यसमा मात्रै अनन्त जीवन छ। त्यस कारण त पत्रुसले यसो भन्दछन् 1 पत्रुस 2:2 नयाँ जन्मेको बालकले चाहिँ विशुद्ध वचनको विशुद्ध दुधको तृष्णा गर, ताकि यसैमा तिमीहरू बढ्दै जाओ। प्रियहरू, एक स्वस्थ क्रिस्चियनको चिनारी यो हो कि त्यस क्रिस्चियनले आफ्नो प्राणलाई परमेश्वरको वचनबाट खुवाउनको निम्ति र पियाउनको निम्ति परिश्रम गर्दछ। यो उसको निम्ति प्राथमिकताको विषय हुँदछ। के तपाईँहरू एक क्रिस्चियनको रूपमा आफैले आफूलाई वृद्धि नभएको पाउँदहुन्छ? तपाईँले यस्तो महसुस गर्नुहुन्छ कि म सुरुमा विश्वास गर्दै गर्दाखेरि चाहिँ एकदमै जोसिलो थिएँ, परमेश्वरको वचन पढ्न मलाई मन लाग्थ्यो, तर अब मलाई अल्छी लाग्दछ, परमेश्वरको वचनमा वृद्धि नभएको जस्तो म महसुस गर्छु। यदि तपाईँ यस्तो महसुस गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो व्यक्तिगत अध्ययनमा परमेश्वरको वचनलाई महत्त्वपूर्ण राखिराख्नु भएको छैन। तपाईँको जीवनमा यस अध्ययनलाई अनुशासित भएर पुरा गरिराख्नु भएको छैन। यदि तपाईँ अनुशासित भएर परमेश्वरको वचनलाई पढ्नुहुने थियो भने तपाईँले यो थाहा गर्नुहुने थियो कि यस वचनमा त्यो अनन्त जीवनको इनाम छ। त्यति मात्र होइन, यसलाई तपाईँले पाठ गर्नुभएको भए त, यसमा निरन्तर अनुशासित भएको हुनुभए त तपाईँले यसको चेतावनी पाउनुहुन्थ्यो कि परमेश्वरको वचनलाई नसुन्ने, पालन नगर्ने मानिसहरूको विरुद्धमा परमेश्वरको चेतावनी छ, त्यसको न्याय परमेश्वरले गर्नुहुन्छ। परमेश्वरको वचनमा येशू ख्रीष्ट आफैले यसो भन्नुहुन्छ, साँचो साँचो म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ, मलाई पठाउनेमाथि विश्वास गर्छ, उसँग अनन्त जीवन छ, ऊ न्यायमा पर्ने छैन, तर मृत्युबाट जीवनमा सरिसकेको छ। यदि तपाईँ गम्भीर हुनुभएको भए त तपाईँले यो थाहा गर्नुहुने थियो कि तपाईँको जीवनबाट पवित्र आत्माका फलहरू देखिने थियो। यदि तपाईँ यस वचनमा अनुशासित हुनुभएको भए त तपाईँ त्यो मानिस जस्तो हुनुहुने थियो जो मानिस चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै छ, जसले हरेक समयमा असल फल फलाउँछ र जसको पात कहिले ओइलाउँदैन। तपाईँले यो थाहा गर्नुहुने थियो। प्रिय, जसै हामी उहाँको वचनमा र उहाँको सृष्टिमा परमेश्वरको सार्वभौमिकता, उहाँको शक्ति, सर्वशक्तिमानता, सर्वव्याप्यता र सर्वज्ञानता जसै हामी देख्दछौँ, त्यसो भए हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ त? हामीले कसरी हाम्रो प्रतिक्रिया उहाँलाई जनाउन सक्दछौँ? आउनुहोस् हामी यसलाई विचार गरौँ। यसले हामीले आजको तेस्रो बुँदामा लाँदछ, परमेश्वरको प्रकाशमा हाम्रो प्रतिक्रिया। पदहरू 12 देखि 14, Our response to God's revelation, verses 12 to 14. यहाँनिर जब भजनकार राजा दाउदले सृष्टिलाई, आकाशलाई, मनन गर्छन् र त्यसको साथसाथै परमेश्वरको व्यवस्थालाई, वचनलाई मनन गर्छन्, तब उनले यसो भनेर आफ्नो प्रतिक्रियालाई जनाउँदछन्। तपाईँहरू पद 12 देखि पद 14 सम्म हेर्न सक्नुहुन्छ। म यसलाई पाठ गर्छु। पद 12 देखि 14। आफ्ना भुलचुकहरू कसले बुझ्न सक्छ र? तपाईँले मलाई गुप्त पापहरूबाट शुद्ध पार्नुहोस्। ढिठपनका पापहरूबाट तपाईँले आफ्नो दासलाई जोगाइराख्नुहोस्। तिनीहरूले ममाथि राज्य गर्न नपाउन्। तब म सिधा चालको हुनेछु र ठुलो अपराधदेखि निर्दोष रहनेछु। हे परमप्रभु, मेरा बल र मेरा उद्धारक, मेरा मुखका शब्दहरू र मेरा हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य होऊन्। यहाँनिर हामी दाउदको प्रार्थनालाई देख्न सक्दछौँ। यहाँनिर दाउदले यसो भनेर प्रार्थना गरिरहेका छन् कि मेरो गुप्तका पापहरूलाई र मेरा ढिठपनका पापहरूलाई क्षमा गर्नुहोस् र ती नदोहोऱ्याउनको निम्ति मलाई सहायता गर्नुहोस्। फेरि हामी पद 12ले हामीलाई बताए जस्तै हामीले हाम्रो दैनिक जीवनमा हामीले के पाप गरिरहेका छौँ, हामीले के भुलहरू गरिरहेका छौँ भन्ने कुरा हामीले त्यसलाई ध्यान दिइरहेका हुँदैनौँ। हामीले त्यो कुरा थाहा पनि हुँदैन, तर हामी परमेश्वरको विरुद्धमा पाप गरिरहेका हुँदछौँ। यहाँनिर दाउदले यसो प्रार्थना गर्नुको कारण चाहिँ के हो त? किन दाउदले आफ्ना हृदयका, गुप्त हृदयका पापहरूलाई चाहिँ क्षमा गर्नको निम्ति र धितपनका पापहरूलाई क्षमा गर्नको निम्ति प्रार्थना गरिरहेका छन् त? तिनीहरूले किन राजा दाउदमाथि अधिकार गर्न, त्यसमाथि राजा दाउदमाथि राज्य गर्न नपाउन् भनिकन किन चाहिँ दाउदले प्रार्थना गरिरहेका छन् त? यसको जवाब पद 13 को दोस्रो खण्डमा तपाईँले पाउन सक्नुहुन्छ। पद 13 को दोस्रो खण्ड, तब म सिधा चालको हुनेछु र ठुलो अपराधदेखि निर्दोष रहनेछु। यहाँनिर दाउद परमेश्वरको अघि सिधा चालको र निर्दोष रहन चाहन्छन्, किनकि उहाँ पवित्र परमेश्वर, धर्मी परमेश्वर हुनुहुन्छ र उहाँले अपवित्र कुरालाई घृणा गर्नुहुन्छ अनि न्याय गर्नुहुन्छ। प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि यस्ता गुप्त पापहरू अनि ढिठपनका पापहरू हुन सक्दछन्। यो ढिठपनका पापहरूले, यस्ता पापहरूले जनाउँछ कि हामीलाई थाहा छ यो पाप हो, हामीलाई थाहा छ यसको विरुद्धमा परमेश्वर न्याय गर्नुहुन्छ, हामीलाई थाहा छ कि परमेश्वर यसलाई घृणा गर्नुहुन्छ, तर पनि हामी यसलाई निरन्तर दोहोऱ्याइरहेका हुँदछौँ। यी पापहरू जानी जानी दोहोऱ्याउने पापहरू हुन्। यदि तपाईँको जीवनमा पनि यस्ता पापहरू छन् जसलाई तपाईँले निरन्तर घरिघरि दोहोऱ्याइराख्नु भएको छ भने तपाईँलाई यी पापहरूबाट कसले छुटकारा दिन सक्दछ? कसले तपाईँलाई यी पापहरूबाट, तपाईँका हृदयका गुप्त पापहरू र तपाईँका हृदयका ढिठपनका पापहरूबाट कसले तपाईँलाई शुद्ध पवित्र गर्न सक्छ? कसले तपाईँलाई क्षमा दिन सक्दछ? कसरी तपाईँ यी पापहरूबाट छुटकारा पाउन सक्नुहुन्छ? म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँका यी पापहरूलाई क्षमा गर्न सक्ने केवल एकमात्र व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई निर्दोष र शुद्ध पार्न सक्नुहुन्छ, उहाँ ख्रिस्ट येशू मात्र हुनुहुन्छ। परमेश्वरको वचनले पहिलो यूहन्ना 1:7-9 यसरी भन्दछ, तर जसरी उहाँ अर्थात् ख्रिस्ट ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रिस्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। हामीसँग पाप छैन भने हामी भन्छौँ भने हामीले आफूलाई धोका दिन्छौँ र हामीमा सत्यता हुँदैन। हामीले आफ्ना पापहरूलाई स्वीकार गऱ्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले येशू ख्रिस्टमा हाम्रा पापहरूलाई क्षमा पाउन सक्दछौँ। त्यसको निम्ति दाउदले यहाँ गरे झैँ यदि हाम्रा पापहरूलाई हामीले हाम्रो हृदयदेखि स्वीकार गऱ्यौँ भने मात्रै। परमेश्वरको वचनले भन्दछ, न त बोका न त बाछाहरूको रगतद्वारा, तर आफ्नै रगतद्वारा उहाँ एकैचोटि त्यस पवित्र स्थानभित्र पस्नुभयो र उहाँले हाम्रो निम्ति अनन्त छुटकारा प्राप्त गर्नुभयो। प्रियहरू, ख्रिस्ट नै हाम्रो बल, हाम्रो शक्ति, हाम्रो उद्धारक, हाम्रो शरणस्थान हुनुहुन्छ। उहाँ हाम्रो उद्धारकर्ता अनि उहाँ हाम्रो उत्तराधिकारी ठहरिनुभयो, उत्तराधिकारी हुनुभयो जब उहाँ हाम्रो निम्ति, हाम्रो पापको निम्ति यस शरीरमा, यस संसारमा पाप रहित शरीरमा आउनुभयो र त्यो क्रुसमा मर्नुभयो। उहाँले नै हामीलाई छुटकारा दिन सक्नुहुन्छ र उहाँले नै हामीलाई छुटकारा दिनुभएको छ र उहाँले नै हामीलाई सुरक्षित राख्नुहुन्छ। त्यसो भए हामी के गर्न सक्छौँ त? परमेश्वरको यो उद्धारको प्रतिक्रिया स्वरूप जवाब स्वरूप हामी के गर्न सक्छौँ? जसरी परमेश्वरले उहाँको बुद्धि र उहाँको शक्तिलाई सृष्टिमा र वचनमा प्रकट गर्नुभयो र यो कुरालाई देख्दै गर्दा, यी कुरालाई सुन्दै गर्दा हामी के गर्न सक्छौँ? हामी दुईवटा कुराहरू गर्न सक्छौँ। पहिलो कुरा, नम्र हृदयका साथ आफ्ना पापहरूलाई स्वीकार गर्नु र उहाँको वचनमा दिनरात मनन गरेर जिउन हामी सक्दछौँ। किनकि उहाँको वचनले भन्दछ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा सुरक्षित लुकाइराखेको छु। किनकि एक जवान मानिसले पापबाट बस्नको निम्ति, आफ्नो चाललाई शुद्ध राख्नको निम्ति, त्यसअनुसार जीवन जिउनको निम्ति उसले आफ्नो हृदयमा परमेश्वरको वचनलाई राख्नु आवश्यक छ। या त वचनले तपाईँलाई पापबाट अलग गर्न सक्छ, या त पापले तपाईँलाई वचनबाट अलग राख्दछ। हामीले गर्न सक्ने अर्को दोस्रो कुरा चाहिँ हाम्रा सृष्टिकर्ता जो करारका परमेश्वर हुनुहुन्छ, उहाँलाई हाम्रा आफ्ना मुखद्वारा, हाम्रा हृदयको भक्तिद्वारा उहाँको बुद्धि र उहाँको शक्तिको महिमा हामी गर्न सक्दछौँ, जुन चाहिँ उहाँले आफ्नो पुत्र ख्रीष्टमा देखाउनु भयो। हामी शक्तिशाली बप्तिस्ट चर्चका परिवारहरू जब हामी एकसाथ शनिबारको आराधना सेवामा भेला हुँदछौँ, तब हामी किन गाउँछौँ वा हामी किन गाउनुपर्छ? यहाँ भेला हुँदै गर्दा के हामी गाउनको लागि मात्रै गाइरहेका छौँ कि साँचो हृदयले परमेश्वरको महिमा गर्नको निम्ति गाइरहेका छौँ? हामी एक चर्चको सदस्यको रूपमा परमेश्वरको प्रशंसा गर्न, ख्रीष्टमा उहाँको विश्वासयोग्यता, महिमा र मुक्तिको घोषणा गर्न के हाम्रा हृदयदेखि उच्च स्वरमा गाउन प्रयास गरिरहेका छौँ? कि जब यहाँ हाम्रा क्वायर टिमले अगाडिबाट अगुवाई गर्दै गर्दा त्यहाँबाट उभिएर हामी मूक दर्शकको रूपमा उभिरहेका मात्रै छौँ? हामी प्रत्येक शनिबार चर्चको बुलेटिन हामी दिने गर्दछौँ, त्यसमा हामी भजनहरू छाप्ने गर्दछौँ ताकि तपाईँहरूलाई गाउनको निम्ति सजिलो होस्। त्यहाँ छापिएका भजनहरू केवल गीतहरू मात्रै होइनन्, ती वचनका सत्यताहरू पनि हुन्। के तपाईँहरूले त्यस बुलेटिनलाई पाउँदै गर्दा, यस आराधना सेवामा गाउँदै गर्दा त्यसलाई आफ्नो घरमा लगेर आफ्ना परिवारमा, आफ्ना छोराछोरीहरूसँग, आफ्ना श्रीमान श्रीमतीहरूसँग सँगै त्यस वचनको सत्यतालाई के तपाईँले घोषणा गरिराख्नु भएको छ? ती वचनहरूलाई, ती वचनका सत्यतालाई गाउँदै गर्दा आफ्ना छोराछोरीको अघि, आफ्ना परिवारमा, आफ्ना छरछिमेकमा परमेश्वरको महिमा गर्ने जीवनको उदाहरण के तपाईँले देखाइराख्नु भएको छ? के हाम्रो जीवन परमेश्वरको महिमा योग्यको जीवन भइरहेको छ? के हाम्रो जीवनबाट परमेश्वरको महिमा गरिरहेका छौँ? जसरी सृष्टिले दिन र रात एकसाथ निरन्तर परमेश्वरको महिमा गरिरहेको छ, त्यसरी हाम्रो जीवनबाट निरन्तर के हामी हरेक समय, न बिहान न दिन न रात, हरेक समय परमेश्वरको महिमालाई गरिरहेका छौँ? जब सारा आकाशमण्डलले, सृष्टिले उहाँको महिमाको वर्णन गर्छ भने त उहाँले हामीलाई झन् आफ्नै स्वरूपमा, उहाँको आफ्नै प्रतिरूपमा हामीलाई बनाउनु भयो। हामीले पाप गऱ्यौँ तापनि उहाँले हाम्रो पापलाई क्षमा गर्नुभयो, हामीसँग यो करार बाँड्नुभयो र उहाँले हामीलाई एकमात्र सृष्टिकर्ता ख्रिस्ट उद्धारकर्ता परमेश्वरद्वारा हामीलाई पवित्र बनाउनु भयो र हामीलाई उहाँको आफ्नै मानिसको रूपमा त्यो नाउँ हामीलाई दिनुभएको छ। उहाँले आफ्नै मानिसको रूपमा हामीलाई त्यो सम्बन्धमा जोड्नु भएको छ। अनि यो सबै कुरा उहाँले आफ्नो महिमाको निम्ति गर्नुभयो। परमेश्वरको यो अनुग्रह जसै उहाँले आफ्ना मानिसहरूलाई, हामीहरूलाई दिनुभएको छ र यो पाउँदै गर्दा हामी झन् कति बढी गरेर उहाँको महिमा, उहाँको आदर हामीले गर्नुपर्छ होला। आउनुहोस् प्रार्थना गरौँ।